नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। यदि तपाईले पनि आफ्नो श्रीमतीको त्यस्तो खालको गोप्य फोटो अथवा भिडियो आफ्नो मोबाइलमा राख्नुहुन्छ भने अब चाहिँ तपाई एकदमै सावधान हुनुपर्ने हुन्छ, किनकि तपाई र तपाईको श्रीमतीको जीवन बर्बाद हुन सक्छ। त्यसै कारणले गर्दा आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु तपाईको मोबाइलमा लुकेको एउटा यस्तो खतरनाक सेटिङको बारेमा। यदि तपाईले आफ्नो मोबाइलमा रहेको यो खतरनाक गोप्य सेटिङलाई आजै चेक गरेर बन्द गर्नु भएन भने भोलि बिहान तपाई र तपाईको श्रीमतीको यो समाजमा र यो इन्टरनेटको दुनियाँमा धेरै ठुलो बेइज्जती पनि हुन सक्छ र सँगसँगै तपाई र तपाईको श्रीमतीमाथि अनेकौं सोच्नै नसक्ने खालको समस्याहरू पनि आउन सक्छ। तपाईले आफ्नो श्रीमतीको त्यस्तो खालको गोप्य फोटो अथवा भिडियो आफ्नो मोबाइल फोनमा राखेको कारणले गर्दा केही दिन पहिला एकजना युवा युवतीको जापान काण्ड भिडियो इन्टरनेटमा भाइरल भएको थियो। तर यो भिडियो इन्टरनेटमा भाइरल हुनुको पछाडि एउटा कारण थियो। त्यो कारण चाहिँ तपाईलाई थाहा छैन। ती युवा युवती मध्ये एकजनाले आफ्नो मोबाइलमा रहेको यो खतरनाक सेटिङलाई अन गरेको कारणले गर्दा ती युवा युवतीको त्यस्तो खालको प्राइभेट भिडियो इन्टरनेटमा भाइरल भएको थियो। तर अब चाहिँ तपाईले टेन्सन लिनु पर्दैन। आजको यो भिडियो हेरिसकेपछि अब चाहिँ तपाईले आफ्नो मोबाइलमा रहेको यो खतरनाक सेटिङलाई चेक गरेर एकदमै सजिलैसँग बन्द गर्न सक्नुहुन्छ र सँगसँगै आफ्नो र आफ्नो श्रीमतीको त्यस्तो खालको प्राइभेट फोटो अथवा भिडियोलाई इन्टरनेटको नराम्रो वेबसाइटमा लिक हुनबाट पनि जोगाउन सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको यो खतरनाक सेटिङलाई चेक गरेर बन्द गर्न चाहनुहुन्छ भने
त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ एउटा रातो सब्स्क्राइब बटन रहेको छ। यो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र यहाँनिर तपाईहरु सबैजनाले लेख्नुपर्ने हुन्छ
UNIQUE space SETTING र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ साथीहरू। अब चाहिँ तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो फोटो एप्लिकेसनलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईहरूले यहाँनिर माथिपट्टि तिनटा धर्काहरू देख्न सक्नुहुन्छ। यो तिनटा धर्कामा एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईहरूले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ सेटिङ्स भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरू त्यसपछि अब चाहिँ तपाईहरूले यहाँनिर तलपट्टि स्क्रोल गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ सेयर लाइब्रेरिज भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर एउटा कुरा ध्यान दिनुहोला, यदि यहाँनिर माथिपट्टि तपाईको जिमेल एकाउन्ट बाहेक अरू कुनै पनि व्यक्तिको जिमेल एकाउन्ट यहाँनिर देखाइरहेको छ भने त्यो अवस्थामा चाहिँ तपाईले एउटा कुरा बुझ्नुहोला, जो कुनै पनि व्यक्तिको यहाँनिर जिमेल देखाइरहेको छ त्यो व्यक्तिले चाहिँ तपाईको मोबाइलमा जति पनि तपाईको व्यक्तिगत फोटो अथवा भिडियो रहेको छ ती सबै फोटो अथवा भिडियोलाई आफ्नो मोबाइल फोन अथवा कम्प्युटरमा एकदमै सजिलैसँग हेर्न सक्छ, किनकि तपाईको मोबाइलमा रहेको सबै फोटो अथवा भिडियो चाहिँ एटोमेटिक यो व्यक्तिको जिमेल एकाउन्टमा सेन्ड भइरहेको छ। र यदि त्यो व्यक्तिको उद्देश्य नराम्रो छ भने त्यो अवस्थामा त्यो व्यक्तिले तपाई र तपाईको श्रीमतीको बेइज्जती गर्नको लागि तपाई र तपाईको श्रीमतीको त्यस्तो खालको प्राइभेट फोटो अथवा भिडियोलाई पब्लिक गरेर तपाई र तपाईको श्रीमतीको यो समाजमा धेरै ठुलो बेइज्जती गर्न सक्छ। त्यसै कारणले गर्दा तपाईले चाहिँ यहाँनिरबाट त्यो व्यक्तिको जिमेल एड्रेसलाई अथवा जिमेल एकाउन्टलाई रिमुभ गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ रिमुभ पार्टनर भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ रिमुभ भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरु यति गरिसकेपछि अब चाहिँ तपाईको मोबाइल फोनमा इन्स्टल रहेको यो फोटो एप्लिकेसनबाट त्यो नचिनेको व्यक्तिको जीमेल एड्रेस अथवा जीमेल आइडी चाहिँ रिमुभ भइसकेको छ भन्नाले अब चाहिँ त्यो व्यक्तिले आफ्नो जीमेल एकाउन्टद्वारा तपाईको मोबाइल फोनमा जति पनि तपाईको त्यस्तो खालको व्यक्तिगत फोटो अथवा भिडियो रहेको छ ती सबै फोटो भिडियोलाई आफ्नो मोबाइल फोन अथवा कम्प्युटरमा हेर्न सक्ने छैन। साथीहरु, यसरी चाहिँ तपाईहरुले एकदमै सजिलैसँग आफ्नो मोबाइल फोनमा रहेको आफ्नो फोटो अथवा भिडियोलाई पब्लिक हुनबाट जोगाउन सक्नुहुन्छ। यदि साथीहरु तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरु, फेरि अर्को भिडियोमा भेटौँला।